Guys, welcome back to the channel and another video. आजको हाम्रो भिडियो चाहिँ नि खाना बनाएर स्टार्ट भयो। म चाहिँ लेमन हनी पानी खान्छु। यति भइसकेछ। खुट्टाको झोल बन्दैछ आज। अब चना खाने। प्याज काट्दा काट्दा आँसु आइसक्यो, रुगा लागिसक्यो प्याजले। किन भनेपछि यहाँ काभ्रोको अचार बनाउनलाई। घन्टीले कति ठाउँमा जितिसक्यो। भर्खर टिकटकमा हेरेको ऋषि धमलाले अब हारेपछि पत्रकारितामा फिर्ता आउनुहुन्छ कि नै भनेको त म के गरेँ, चुनाव हार्दै हार्दिनँ, जिरो। अब फेरि ड्युटी सुरु भयो। अरहर टिप्न जान लागेको हामी। अरहर चाहिँ यो हो, कतै पाक्छ कतै पाक्दैन। मास्क यता, ग्लोभ्स यता, दिदीहरूले यता गर्दै हुन्। एक दिनको ज्यालाको कति हो? मम्मीलाई सोध्ने हो। यसो एक दिनको 1000 रुपियाँ दिए खर्च चल्थ्यो। मम्मीसँग माग्न पर्ने भयो अब यो ज्याला। ग्लोभ्स लगाएर, मास्क लगाएर, टोपी लगाएर चोर झैँ भइयो। अब चाहिँ टिप्न सुरु। कस्तो टिप्ने हो भनेपछि ठ्याक्कै यहाँ नि यो पाकेको यो चाहिँ यसरी आउँछ, यसरी आउँछ। यहाँ टिपिसकेका हुन् के अरे यिनीहरूले, त्यही पनि यति छोडेका। टिप्न चाहिँ सजिलो हुन्छ, गाह्रो भन्नु हुँदैन। यसरी बाल्टीमा हाल्ने। मटरहरू पनि खल्लङ खुल्लुङ फलिसकेछन्। मसुरोहरू पनि, चना हो यो चाहिँ, मसुरो होइन, फलिसकेछन्। ए उहाँ दिदी भेना उता पुगिसके, म नि उतै जान्छु अब, छैन धेरै यिनी बुट्टामा। उता राखेको छु मैले चाहिँ नि टिपेर। यस्तो माथि माथि हुन्छ नि, यसलाई चाहिँ तान्दै टिप्दै गर्नुपर्छ है। तिमीहरूको बाल्टी भरियो? मेरो बाल्टी त ऊ त्यहाँ। आयो, यति फालेको मैले चाहिँ भुइँमा। यस्तो गर्ने हो नि। आयो, जम्मा यति भयो मेरो चाहिँ। भर्खर आयो नि त। झार।
झार चाहिँ यस्तो यो के अरे यो बोको झार।
बोको झार।
बोको झार।
खान्छ बाख्राले बोके झार? हजुर, खान्न। अरहर त किन नखाऊ? गर्मीले लुचुपुच्चु भइयो। यति निस्कियो, यति चाहिँ नि निस्कियो। देखियो कि नै र? आया, गाह्रो छ गाइजहरू, जिन्दगी भने जस्तो सजिलो छैन, चुनाव जस्तो सजिलो छैन। यो छुच्ची हरामी केटीले आज बजार लान्छु भनेको थिएँ, लै नि सुती, दिउँसभरि सुती, अहिले यहाँ लसुन गोड्न आइज गरे मलाई। लाज पनि छैन, सरम पनि छैन। जान्छु सरको शनिबार। भित्र खाना खाइरहेको थियौँ अनि बाहिर चाहिँ एकदम ध्वस्तै हालत छ आज चाहिँ। कस्तो पानी परेर छ्याक्क भएर पहाड कस्तो राम्रो देखिन्छ। हामी दिदीको घर जान लागेको सेलरोटी खान।
भमरा आउने बेला आयो। मायालाई घर पुगेँ। अब कुलामा होइन कति पानी कुलामा कति धेरै पानी। दिदीको घर चाहिँ हो। के के लाउनु भयो दिदीले? घरमै कौन है? म चाहिँ यहाँ छु। यहाँ चाहिँ खतरा कालो कालो किम्बु हुन्छ के, यस्तो दामी। ए खस्यो, छुँदा बित्तिकै खस्छ है। ल छप्पै छ क्या किम्बु त। पहिला पहिला हामीले सानो सानोमा यो किम्बुको लिपस्टिक पनि लगाउँथ्यौँ के, अहिले म लगाएर देखाउँछु है। दिदीको भाँडा यति टल्क्यो मै देखियो।
दिने नि, त्यही पनि एउटा हो नि त। नयाँ लिएको के त्यस्तो सेतो पिलर त किन मिलेको?
म खाँदा खाँदै दिदीले लसुन उकाल्ने गरे, म देखाउन लाएँ दिदीको बारीमा कस्तो छ भनेर। ए हिलोमा धन्न जानु भएन।
भनिदिनु होला, भनिदिनु होला साथीहरू।
दिदीले चाहिँ नि चिकनको अचार बनाउनुहुन्छ के, कस्तो राम्रो। अनि मैले सबै साथीहरूलाई त भन्दैछु अर्डर गर्नु, तर अब कसैले मगाएनन्, कुनै दिन आउँछ होइन दिदी?
अर्डर गर्नु होला।
अर्डर गर्नु होला।
अनिताको किचनलाई फलो गरिदिनु होला। हाम्रो यस्तो लसुन फलेको साथीहरू हेर्नु
ए लसुनका पोटीहरू कति राम्रा भएछन्।
हो नि त, यस्तो लसुन छ हाम्रो बारीमा।
ए अब यो पानीले बिगार्ला र दिदी?
अलि बिगार्दैन यो पानी, अलि बिगार्दैन। अब चाहिँ पाक्यो, अब यो सुक्छ नि डाँठ, यो डाँठ सुक्यो भने चाहिँ पानीले बिगार्छ।
अँ हजुरको त कस्तो राम्रो भएको रहेछ खै पोटी।
ल साथीहरू, अनिताको बारीमा लसुन।
डल्ले खुर्सानी लागेको रहेछ यहाँ बतिला। यता चाहिँ नि निम्बुहरू लागेछन्। अब लागेपछि फलेपछि आउन पर्ला एकचोटि खान। म यहाँ प्लेट उठाउँदै हिँडेँ, कस्तो मिठो सब्जी अचार यो सैजना शीतल चिनी र कोदो अनि के के मिसाएर रोटी बनाउनु भएको रहेछ, कस्तो मिठो। भनेको किम्बु खान जाम कतै राम्रो भनेको त घरभन्दा धेरै यहाँ रहेछ। कति धेरै हो के, के साह्रो विधि किम्बु हो यो।
ल
यहाँ कस्तो राम्रो देख्यो न। तिमी पनि भ्लग बनाऊ के
ठुलो हाँसी अब मैले चाहना चाहना भ्लगर बन्ने।
ठुलो भएपछि। अझ कति ठुली आउने हौ र तिमी?
मैले खोलेको नि अस्ति नै अनि डिलिट गरिदिएँ।
हो र, अनि बहिनीलाई पनि भ्लगर बनाउने खगै मन बन्ने।
होइन,
बेबी लोड्छौ कि तिमी? हेर्न यहाँ कहाँ पक्रे मेरो। अँ के हेर त मैले, यस्तो बवाल छ, पुरै बुट्टै भोरी किम्बु छ के लिटरली।
प्लास्टिक कहाँ?
खाएर बिमार हुने के हो नि थाहा छैन, पानी आएर पखालिदिएर झन् कस्तो मिठो भयो न।
खाने त
एउटा हाँगा लिएर गयो भने चाहिँ हाम्रो रोप्नलाई।
ओहो कहाँ आइयो किम्बुको संसारमा आइयो चाहिँ भयो।
तर जाने बाटो पनि छ यहाँ त। म गइदिउँ यहाँ
यसको मुख देखा न बेबी, यता आऊ त बेबी, लौ खाऊ
देखाइदिनु न।
बहिनी, खाऊ तिमीले पनि, मुख देखाऊ त।
खाने हो।
बाँदर है बाँदर।
देखाइदिनु न पुरा लहरा सिधै लाइन लाइन गएको तल तल।
प्लास्टिक लिन आएको, प्लास्टिकमा प्याक गरेर लैजानलाई। दिदी प्लास्टिक दिनु त एउटा। मन परेर दिदीसँग आफै मेरो हातमा मागेको, ल आए दिदीले दिनुभयो, झोला पनि दिनुभयो। अब किम्बुले जाएंगे खाएंगे। अभी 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 लौ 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 छिटो किम्बु भर है।
जा भयो, यहीँ पनि के को लोट्ने हो र।
खाने हो। देखाइ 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 देखाइ।
लौ थाहा त बहिनी।
हाँगो यता लिएर
बहिनी थाहा त।
यस्तो किन्नु त कहीँ देखेको।
अघि कहिले देखेको थिएन हो न, मैले नि देखेको थिएन, पहिल्यैचोटि हो देखेको। बिरिलिलिलिलिला। त्यही गाउँको दिदीहरूलाई लैदिने हो कि। अनि कति राम्रो देखेको हो कि। खाँदा खाँदा अब टिप्ने हो।
त सेतो पनि खान्छ। ए, यत्रो छ।
लिपस्टिक लगाएको हेर, तिमीले लगाऊ कहिले यसरी लगाऊ।
अर्ग्यानिक लिपस्टिक, गाउँघरको लिपस्टिक। सानो पोल्युसन।
फेरि आउँछु क्या पानी।
पोल्युसन होइन, यो उस हो, बादल हो, कालो बादल हो कि बहिनी।
अस्ति नै हाम्रो स्कुलमा पुरा यहाँबाट धुवा।
त्यो धुवा त छुट्टै हुन्छ, यो पोल्युसन होइन।
पोल्युसन जस्तो लाग्यो।
ल बेबी यता आऊ त। ल सबै तिनजना उभा हो त।
हामी ए ओइ मलाई के उसो गरिदिने भाइहरू भएर दिदीलाई अलिक सम्मान गर्छ भनेर।
होली खेलेको जस्तै भयो मेरो, यस्तो भयो। हाम्रो किम्बु खै कति भयो? यति भयो, काफल जस्तो देखेको है। टिप्न देऊ। हाम्रो यहाँ पुदिना पनि छ। दिदीले पुदिना टिपिराख्नु भएको छ। भान्डा चाहिँ अहिले फुलिरहेको छ, एउटा दुईटा फलिरहेको अवस्था पनि छ।
देखाइदिनुहोस् न।
कुलामा पानी यति जोडले आहा, माइली गयो भने डुबेर बगाउँछ जस्तो छ। माइली यो वाला गाभा खान्न नि यहाँ। फुलेको मजाले।
उता
अब धन्न लडेको।
अब घाम लागेर त
दुईटा खुर्सानी। पुदिनाको बेर्ना लिएर गएर सार्ने हामीले अब घर।
यो सुन्नु त।
यहाँ लोकल चामल अनि यो दिनुभयो, धेरै धेरै धन्यवाद दिदी। अरू केही भन्न चाहनुहुन्छ हजुर?
मेरो मासुको अचार हजुरहरूले पनि चाखिदिनु होला। कस्तो छ।
म त्यहाँ उसमा बियोमा राखिदिन्छु हजुरको मासुको अचारको लिङ्क।
अनिताको किचनमा हजुरहरूलाई स्वागत छ।
हस् त, धन्यवाद।
बाई।
कहाँ गयो? हाम्रो बेबीको छक्का पञ्चा उडा यहाँ दिदीले उठाउनु लाग्यो। के पऱ्यो? माछा है। यो खुसी भएको हेर्न, खुसी भएको। ऊ, सिधै पानीमा गएको। प्रज्ञान, कति रुपियाँको किम्बु हो? ऊ है झोलै। यो बाबुले उस गर्ने अरे, बेच्ने अरे किम्बु प्रज्ञानले।
हाम्रो बाबा बिजनेसम्यान।
अँ, बिजनेसम्यान। दिदीको अचार यहाँ है। के को अचार रहेछ कुन्नि यो त, मुला सुला के को देखे हा। दिदीले मासुको अचार नि खत्रै बनाउनुहुन्छ। को लागि हामी मोमो लिन आएको यहाँ होइन बेबी?
एउटा फुर्सती।
हँ?
एउटा फुर्सती।
फ्रुटी लिनु त पैसै छैन, सबै भ्याइयो। खै हेर त। मोमो प्याक भयो, मोमो प्याक भएर अब जान लाग्यौँ हामी। यो चाहिँ मोतीपुर चोक हो। ल होइन, आफ्नो मोमो भनेपछि यस्तो खुसी हुन्छ। झोले आएर तरकारी रेडी हुन लाग्यो, भात पकाइसकेँ मैले। 8:30 बजिसक्यो। खानासाना बनाएर अब त्यो खायौँ खाना। भेनाले चाहिँ नि मेला लैजान्छु भन्नुभयो राति, त्यहाँ देवीनगरतिर मेला लागेको छ अरे, राति चाहिँ नि रमाइलो हुन्छ भनेर हामी चाहिँ अब मेला जान लागि। अब जाने त डिसाइड भयो, तर के लाएर जानु, कपडै छैन। रेडी भइसक्यौँ, अब भेनालाई वेट गरेको, भेना आउनुहुन्छ अनि त्यसपछि हामी जाने। कपाल बाँधेँ मैले। के गरेको र तैँले?
के बनाउनुहोस् रे भेलेन्टे?
भेलेन्टे बनाउनु।
के हो र भेलेन्टे भनेको? खाइस।
के बेरेको?
चोर। दिदी हजुर रेडी हुनुभयो। भिनाजु साथीलाई बोलाउँदै हुनुहुन्छ।
Already ready.
Always ready. अलिकति भुँडी छ, त्यही हो। ए घटाइहाल्नु भयो। ब्याक टु the channel भन्। Back to the channel. तँलाई सिकाउँदा म आफै बिर्सिन्छु क्या। औ चल दिया, चल दिया, चल दिया। के कपाल हो यस्तो? मेला पुग्यो हामी। कहाँ पुग्यौँ हामी? यस्तो छ यो हालत। मेलामा पुग्यो हामी। बजार। दुर्गेश थापा सर आएर यहाँ चाहिँ रमाइलो भइरहेको थियो माहौल चाहिँ नि। बेबी पनि दुर्गेश थापाको फ्यान हो नि त, त्यसलाई काखमा लिएर उचालेर मैले त्यसलाई देखाइरहेको थिएँ कि देखिरहेको थियो त्यसले। यति बेला चाहिँ नि कता हिँडेको बिजुली बालेर भन्ने चाहिँ नि गानाहरू बजिरहेको थियो। ऊ पुरा पोज दिइराख्नु भएको छ दुर्गेश थापा सरले चाहिँ नि। खतरै एकछिन त फाइट पनि परेको थियो यहाँनिर, अनि पछि चाहिँ नि बन्द भयो छिटछिटै, अनि हामी पनि निस्केको। यति हो।
Bye bye baby.
Oh my God. जिरिङ्ग भयो।
भाइ, इसमें
भाइहरू हाई गर, भ्लग हो मेरो। म एक्लै भएर यहाँ। हाई हाई। सिरिङ्ग म कस्तो चिसो हावा आएको है। मम्मी, मम्मी, माथिबाट बुर्ज खलिफा देखेँ। बुर्ज खलिफा पनि सानो देखेँ है यहाँबाट। किन घर आइयो गाइस। हाम्रो सपिङ देखाउँछु म। सपिङ, यो पिङ्क कलरको पिगी ब्याङ्क मेरो। खै त बेबीको पिगी ब्याङ्क? अनि एउटा चाहिँ नि यो कोम लिएको मैले, कस्तो क्युट छ। खै बेबी, तिम्रो के खै देखाउ त। गुल्लक। यता पनि छ वाटर बोतल। भिडियो यहीँ इन्ड हुन्छ। Thank you for the watching guys, bye bye. र पिगी ब्याङ्कमा पहिलो पैसा जाँदैछ, रुपिस 20 रुपियाँ। ल।